आदरणीय महानुभावहरू, अब यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई नेपालको राष्ट्रिय एकता गौरवको प्रतीक राष्ट्रिय गानका लागि यथास्थानमा उभिदिनु हुनको लागि अनुरोध छ। Ladies and gentlemen, please rise for the national anthem of Nepal.
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। Thank you. उपस्थित विशिष्ट महानुभावहरू, इतिहासका केही कालखण्डहरू यस्ता हुन्छन् जहाँ एउटा राष्ट्रले आफ्नो भविष्यको दिशा बदल्ने निर्णायक मोडमा उभिनुपर्ने हुन्छ। आज हामी नेपाल बिजनेस समिट 2026 को यो मञ्चमा उभिरहँदा हाम्रो देश र विश्व नै एउटा त्यस्तै महत्त्वपूर्ण कालखण्डमा रहेको छ। सन् 2026 नेपालका लागि एउटा महत्त्वपूर्ण र ऐतिहासिक ट्रान्जिट हो भन्दा अत्युक्ति अवश्य पनि नहोला। तर यो हाम्रो राष्ट्रभित्रको एउटा मात्रैको ट्रान्जिट, यो सीमितता यहाँभित्र मात्र छैन। विश्व अर्थतन्त्र नै अहिले एउटा अपरिहार्य र महत्त्वपूर्ण र हामीले कहिले नदेखेको अनप्रेसिडेन्टेड रूपान्तरणको घडीमा छ। डिजिटल क्रान्ति, आर्टिफिसियल इन्टेलिजेन्स र वैश्विक आपूर्ति श्रृङ्खला, ग्लोबल सप्लाई चेनमा आएको पुनर्संरचनाले उदीयमान राष्ट्रहरूको सामर्थ्यलाई पुनः परिभाषित गरिरहेको समय हो यो। र यस्तो विश्वव्यापी आर्थिक बदलावको बीचमा हाम्रो राष्ट्र नेपालको सामु एउटा गम्भीर प्रश्न पनि छ। के हामी यो नयाँ वैश्विक भूमिकाका लागि तयार छौँ? हाम्रो अगाडि नीतिगत स्थिरता र निजी क्षेत्रको आत्मविश्वास बिउँत्याउने एउटा कडा चुनौती पनि तेर्सिएर आएको छ। तर अब पर्ख र हेर, वेट एन्ड सीको समय अवश्य पनि हाम्रो लागि सकिएको छ। अबको आवश्यकता सरकार, निजी क्षेत्र र वित्तीय प्रणाली बीचको एउटा बलियो रणनीतिक साझेदारीको समय हो भन्ने कुरामा यहाँहरू सबैको दुई मत अवश्य पनि नहोला। नेपाललाई एउटा आत्मनिर्भर, प्रतिस्पर्धी र नवप्रवर्तन आधारित अर्थतन्त्र बनाउने साझा मार्गचित्र कोर्नु नै र यसप्रति हामीले कसरी यसलाई अगाडि बढाउन सक्छौँ भन्ने कुराको एउटा वैचारिक ग्राउन्डवर्क तयार गर्नको लागि यही ध्येय र उद्देश्य बोकेर हामीले यो सम्मेलन तपाईँहरू सबैलाई समेट्दै आज यो उद्घाटन सत्र यहाँहरू समक्ष लिएर आएका छौँ। तपाईँहरू सबैलाई धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ र पुनः स्वागत गर्न चाहन्छौँ नेपाल बिजनेस समिट 2026मा। 2026, ladies and gentlemen, is a historic transit for Nepal. In a world shaped by digital shifts and global supply chain restructuring, we all are here to move from wait and watch to a decisive action plan. Thank you one more time for your very valued presence. And said that, we head towards the formal inauguration of the summit, ladies and gentlemen. आदरणीय महानुभावहरू, यससँगै अब यस कार्यक्रमको केन्द्रीय औपचारिकतातर्फ हामी जान चाहन्छौँ। केन्द्रीय औपचारिकतामा औपचारिक उद्घाटन, जो हामी एउटा भिडियो, एउटा श्रव्य दृश्य मार्फत गर्दैछौँ। 3 मिनेट अवधिको उक्त भिडियोले नेपालको वर्तमान आर्थिक परिदृश्य, वित्तीय तथा नीतिगत परिवर्तनका उदीयमान आयामहरू र देखिएका डिपार्चर्स तथा समावेशी र दिगो आर्थिक भविष्यतर्फको रोड अहेडलाई संक्षिप्त रूपमा हामीले प्रस्तुत गर्ने त्यो हाम्रो प्रयास। र यस औपचारिक उद्घाटनलाई अगाडि बढाइदिनु हुनुको लागि म हाम्रा प्रमुख अतिथि सम्माननीय श्री डोलप्रसाद अर्यालज्यूलाई यहाँको अगाडि प्रस्तुत गरिने यो क्लिकरबाट स्क्रिनतर्फ क्लिक गरी भिडियो अन गरेसँगै औपचारिक उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु।
Nepal stands at a historic moment in its economic journey. Stable governance and expanding opportunities are shaping a sustainable, modern economy. Nepal is a land of opportunity, where abundant natural resources, a vibrant young population, and emerging markets come together to define the next era of growth. Rivers, mountains, and mineral resources energize industries and communities. Modernizing agriculture strengthens livelihoods. Tourism showcases Nepal's culture and natural heritage. Inclusive growth is being driven by stronger SMEs, rising women-led enterprises, and a thriving startup ecosystem. Digital innovation and fintech accelerate entrepreneurship and global competitiveness. Strategic engagement with the private sector and foreign investors is creating new avenues for growth. Expanding export potential is opening Nepal to global markets. When local, provincial, and federal governments work in sync, development becomes inclusive and sustainable. Transforming Nepal's economy through entrepreneurship, investment, and innovation. Agriculture, agri-tech, and agro-processing. AI, fintech, and digital innovation, trade and exports, tourism, health and education, startups, SMEs, and inclusive growth, hydropower and clean energy. The summit brings together leaders, investors, entrepreneurs, development partners, financial institutions, and policy experts. It explores emerging investment opportunities and forward-looking economic policies. Nepal Business Summit is more than an event. It is a platform to unlock Nepal's full potential, build a globally competitive economy, and shape a sustainable future for generations to come. Nepal Business Summit, organized by Nepal Business Institute, co-organized by Confederation of Banks and Financial Institutions Nepal, Nepal India Chamber of Commerce and Industry, and Federation of Export Entrepreneurs Nepal.
समिटको गुह्य उद्देश्य र नेपाल हाम्रो राष्ट्रको आर्थिक रूपान्तरणमा यस भेलाको, यो जुन भेला हामी सबै सरोकारवालाहरूलाई एकै छातामुनि आज हामीले यसरी आमन्त्रण गरेका छौँ, यसको राष्ट्रिय महत्त्वबारे आफ्नो भावहरू प्रतिबिम्बित हुने मन्तव्यसहित औपचारिक स्वागत ज्ञापनको लागि म यस पोडियममा आमन्त्रण गर्न चाहन्छु नेपाल बिजनेस इन्स्टिट्युटका कार्यकारी अध्यक्ष श्री विशाल गैरेज्यूलाई।
नेपाल बिजनेस समिट 2026 को समुद्घाटन सत्रको अध्यक्षता गरिरहनुभएका सिबिफिनका अध्यक्ष प्रचण्ड बहादुर श्रेष्ठज्यू, मञ्चमा आसीन सम्माननीय सभामुख महोदय, सम्मेलनको प्रमुख वक्ता माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यू केही समयपछि हामीसँग जोडिनुहुनेछ। त्यसैगरी यो सम्मेलनको समुद्घाटन सत्रमा सहभागी हुनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको उपनेता, रासपाको उद्योग विभाग प्रमुख माननीय गणेश पराजुलीज्यू, त्यसैगरी प्रदेश सभाका सदस्य र योजना आयोगका सदस्यज्यूहरू, एफएनसिसिआईका अध्यक्षज्यू पनि बाटोमै हुनुहुन्छ, आउँदै हुनुहुन्छ उहाँ पनि। यो अलि जामले गर्दाखेरि चाहिँ सबैजनाको अलिकति प्रेसर भएको छ भन्ने लागेको छ मलाई। त्यसैगरी यो संयुक्त पहल जोइन्ट इनिसिएटिभका दुईवटा महत्त्वपूर्ण साझेदार संस्था निर्यात व्यवसायी महासङ्घका अध्यक्ष गोविन्द प्रसाद घिमिरेज्यू र त्यसै गरी नेपाल भारत Chamber of Commerce and Industries निक्कीका कार्यवाहक अध्यक्ष कुणाल कायलज्यू र त्यसै गरी मैले कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई पनि म यहाँ देखेको छु। मैले यहाँ विभिन्न देशका महामहिम राजदूतज्यूहरूको सहभागिता देखेको छु। We have a very special guest from the diplomatic community. His Excellency Udo Eugen Folz is the German ambassador to the Nepal. And next, the UAE ambassador to Nepal is His Excellency Abdullah Said Mubarak Jarban Al Samdi. The Sri Lankan ambassador to Nepal is Her Excellency Ruwanthi Delpitiya. The Bangladesh ambassador to the Nepal, His Excellency. The Myanmar ambassador to Nepal is His Excellency U Thant Sin. Senior officials from India, the Republic of Korea, and Finland are also joining us in this summit. On behalf of the organizing team, I would like to express my heartfelt gratitude for your esteemed presence in the inaugural session. र धेरैजना सहभागी नेपाली नै भएको भएर म अन्य विषय चाहिँ नेपालीमै राख्न चाहन्छु। यहाँ मैले विभिन्न बैंक तथा वित्तीय संस्थाका अध्यक्षज्यूहरू, सञ्चालकज्यूहरू, प्रमुख कार्यकारी अधिकृतज्यूहरूलाई पनि देखिरहेको छु। निजी क्षेत्रका सङ्घ, सञ्जाल र महासङ्घका अध्यक्षज्यूहरूलाई पनि म देखिरहेको छु। वरिष्ठ उद्यमीज्यूहरूलाई देखिरहेको छु। हाम्रो समीर मास्के फ्युज मेसिनको प्रमुख पनि आइसक्नु भएको छ र सँगसँगै धेरै दिग्गज व्यक्तित्वहरूलाई मैले यो सम्मेलन देखेको छु। म सर्वप्रथम सम्मेलन आयोजक समितिको तर्फबाट यहाँहरूको गरिमामय सहभागिताको लागि हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। आज हामी आर्थिक समृद्धि, उद्यमशीलता, नवप्रवर्तन र दिगो विकासको साझा लक्ष्यमा एकीकृत भएर एउटै मञ्चमा आज हामी उपस्थित भएका छौँ। यो ऐतिहासिक अवसरलाई सार्थक, भव्य र पूर्ण बनाउनको लागि उपस्थित तपाईँ सम्पूर्णलाई म हार्दिक धन्यवाद र न्यानो स्वागत पनि गर्न चाहन्छु। आज बोल्नुपर्ने धेरै विषयहरू छैन, किनभने यो हामी बिहान 9 बजेबाट साँझ झन्डै 6:30, 7 बजेसम्म हामीले निरन्तर यो समिटलाई अगाडि बढाएका छौँ र हामीले पहिला समिट गर्दाको अवस्था र आजको समिटमा केही केही परिवर्तनहरू छ। झन्डै दुई तिहाई सहितको बहुमतबाट संसदको चौथो शक्ति पहिलो शक्तिमा उक्लिएको छ र पूर्ण एकल बहुमतको सरकार निर्माण गरेको छ। म यही मञ्चबाट निजी क्षेत्रको तर्फबाट, नेपाल बिजनेस समिटको तर्फबाट रास्वपा र रास्वपाले नेतृत्व गरेको सरकारलाई म बधाई भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। निजी क्षेत्रले जसरी आम नागरिकले भोट मार्फत, मत अभिव्यक्त मार्फत जसरी परिवर्तनको पक्षमा आफ्नो मत दिनुभयो, निजी क्षेत्रका उद्यमी व्यवसायीले पनि यो नयाँ वैकल्पिक राजनीतिलाई स्वागत गरेको मैले महसुस गरेको छु र म भन्न चाहन्छु, बलियो सरकारले अब स्थिर नीति, स्थिर सरकारले लगानी मैत्री वातावरण र निजी क्षेत्रको लगानीको सुरक्षा र नाफाको ग्यारेन्टी गर्नुपर्छ। म यो कुरा जोरदारसँग उठाउन चाहन्छु। त्यसै गरी हामीले जब क्रिएसनको विषय आजको ज्यादै महत्त्वपूर्ण विषय हो। नेपालमै युवा रोजगारी सिर्जना गर्ने कुराहरू, एफडिआईको सुरक्षा गर्ने कुराहरू पनि ज्यादै महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ। विगतका दिनमा हामीले हेऱ्यौँ भने एकातिर हामीले 100 बिलियन इकोनोमीका कुरा गरिराख्यौँ, अर्कोतर्फ साना साना नीतिगत उल्झनहरू, व्यावहारिक कठिनाइहरू र व्यवसायीले आफ्नो ग्रोथ गर्न नसक्दाखेरि चाहिँ पलायन हुनुपर्ने अवस्था सिर्जना आयो। त्यसले गर्दा नयाँ सरकारबाट निजी क्षेत्रले धेरै ठुलो अपेक्षा गरेको छ। म माननीय गणेश पराजुलीज्यूलाई इङ्गित गर्न चाहन्छु, तपाईँ उद्योग विभागको पनि प्रमुख भएको हिसाबले निजी क्षेत्रलाई साथमा लिएर अगाडि बढियो भने मात्रै गन्तव्यमा पुग्न सकिन्छ। नेपालको त्यो गन्तव्य भनेको समृद्ध र आर्थिक विकाससहितको जनताको अभिमत र जनताको सन्तुष्टि या जनताको सुखसँग हामीले जोडिएको छ भन्ने लाग्छ मलाई। र मेरो आग्रह छ, निजी क्षेत्रको तर्फबाट हामीले व्यवसायीहरूलाई अभियुक्त जस्तो व्यवहार गर्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। गलत व्यवसायीलाई कानुनी रूपमा कारवाही गर्नुपर्छ, तर निजी क्षेत्रको लगानीको सुरक्षा, भयरहित वातावरण र निजी क्षेत्रको आत्मविश्वास बढाउने कुरा आजको दिनमा निकै महत्त्वपूर्ण छ भन्ने कुरा राख्न चाहन्छु। र जनताले विश्वास गर्दै जाँदाखेरि, व्यवसायीले साथ दिँदै गर्दाखेरि चाहिँ सौहार्दपूर्ण रूपमा निजी क्षेत्र र सरकार मिलेर अगाडि बढ्यौँ भने हामीले पक्कै पनि आर्थिक विकास चाहिँ हासिल गर्न सक्छौँ। विश्वका अधिकांश देशहरू हेर्नुभयो भने, चाहे चीन होस्, चाहे अमेरिका होस्, चाहे युरोप होस्, संसारका धेरै देशहरूले निजी क्षेत्रलाई साथमै अगाडि बढाएको कारणले आज ती देशहरू समृद्धिको अथवा विकासशील राष्ट्रमा पुगेका छन्। अस्ति भर्खरै तपाईँले ट्रम्पलाई हेर्नुभयो भने ट्रम्पले ठुला व्यवसायीहरूको टिम ल्याएर चीन भ्रमण उनीहरूले व्यावसायिक नेगोसिएसन गरेर उनीहरूले आफूलाई कसरी बेनिफिट हुनसक्छ भन्ने ढङ्गबाट प्रस्तुत भए। यसको उदाहरण पनि के हो भने सरकारले निजी क्षेत्रलाई सँगसँगै साथमा लिएर जानुपर्छ भन्ने कुरालाई म जोड दिन चाहन्छु। त्यसैगरी यस समिट मार्फत हामीले नेपालको सम्भावना, चुनौती र अवसरका विषयमा गहन छलफल गर्ने हामीले आज प्रयत्न गरेका छौँ। विशेष गरेर हाम्रो पर्यटन, ऊर्जा, कृषि, सूचना प्रविधि, पूर्वाधार, स्टार्टअप, साना तथा मझौला उद्यम, महिला उद्यमशीलता लगायतका विभिन्न क्षेत्रहरूमा जुन हामीले 100 बिलियन इकोनोमीको कुरामा पनि उल्लेख गरेका छौँ, यस्ता विषयहरूमा हामीले नयाँ सोच, नवीन समझदारी र लगानीको वातावरण निर्माण गर्ने दिशातर्फ हामी अगाडि बढ्नेछौँ भन्ने मैले विश्वास लिएको छु। र अन्त्यमा म के आग्रह गर्न चाहन्छु भने सम्माननीय सभामुख महोदय, संसद भनेको नीति निर्माण गर्ने थलो हो र निजी क्षेत्र मैत्री, उद्यम मैत्री नीति, निजी क्षेत्रको आत्मविश्वास बढाउने गरी र सरकार र निजी क्षेत्रबीच मिलेर जाने वातावरण चाहिँ ऐनमा, पोलिसीहरूमा चाहिँ सम्माननीय सभामुखज्यूले गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र हामीले उदार अर्थनीतिको कुरा गर्दै गर्दा सरकारले नियमन गर्ने, अति नियमन होइन, नियमन गर्ने र सहजीकरण गर्ने, निजी क्षेत्रले उद्यम व्यवसाय गर्ने, उद्यम व्यवसायबाट प्राप्त गरेको ट्याक्सले राज्य सञ्चालन गर्ने, सिधा परिभाषा यही हो। निजी क्षेत्रको करबाट उठेको पैसाले राज्यको सञ्चालन गर्ने हो। त्यो हो भने निजी क्षेत्रसँगै बसेर छलफल गरेर हामी स्टेकहोल्डरसँग मिटिङ गरेर हामीले अगाडि बढ्नुपर्छ र खराबीहरूलाई कडाभन्दा कडा नियमन मार्फत हटाउनुपर्छ। म त आग्रह गर्न चाहन्छु कि राजनैतिक हिसाबले जसरी परिवर्तन भएको छ, सामाजिक, आर्थिक र व्यावसायिक रूपमा पनि नयाँ नयाँ स्टार्टअपहरू, नयाँ नयाँ उद्यमहरू जन्मनुपर्छ, अगाडि बढ्नुपर्छ। र अन्त्यमा हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुभएकोमा सम्माननीय प्रमुख अतिथिज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र निजी क्षेत्रको समस्या, सम्भावना र चुनौतीलाई संसद र सरकारको ध्यानाकर्षण गराउनुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र अन्तिममा मलाई विश्वास छ, यहाँ समिटबाट प्राप्त भएका निष्कर्ष, सहकार्य र विचारलाई हामी घोषणा पत्र मार्फत यसलाई सार्वजनिक गर्नेछौँ र तिनै तहका सरकार मार्फत यसको बजेट, नीति, कार्यक्रममा र कार्यान्वयन साझेदार संस्थाहरू र सबै तपाईँहरूलाई हार्दिक स्वागत र न्यानो अभिवादन व्यक्त गर्दै म आफ्नो स्वागत मन्तव्य यही टुङ्गाउन चाहन्छु। हस् त, नमस्कार, जय उद्यमी।
धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु कार्यकारी अध्यक्षज्यूलाई। May I take a moment to invite Their Excellencies, the ambassadors, to kindly proceed and take their seats in the front row. Thank you so much one more time for your very valued presence amidst us today. Ladies and gentlemen, just a quick note that our keynote speaker, the Honorable Finance Minister, Dr. Swarnim Wagle, will be joining us virtually shortly for the opening keynote, which we believe will be largely setting the tone for the deliberations throughout the course of today's summit, which is spread across three panels, one interactive session, a fireside chat, and you wouldn't want to miss the opening featured dialogue adjunct with the opening session, and is themed at AI and the new economic order. In course of the opening speech, And the welcome address, Mr. Gaihre said the political air has largely changed at the moment since our past summits. Therefore, the hope, positivism, and expectations prevails amongst the stakeholders. And as he said, that the role of the private sector in driving the economy to the aspired goal is very central. Took a moment to draw the attention of our Right Honorable Chief Guest, requesting him to play a very important role to draw the attention of the Parliament and the government to this effect. Thank you. Thank you, Mr. Gaihre, one more time. आदरणीय महानुभावहरू, अब यो प्रारम्भिक मन्तव्यहरूलाई अगाडि बढाउने क्रममा अब म आयोजककै तर्फबाट अर्का महानुभाव, हाम्रा फिन, जुन निर्यात तथा उद्यमी महासङ्घ, जसले नेपालको वैदेशिक मुद्रा, I'm so sorry, आर्जन र दिगो आर्थिक वृद्धिका लागि आफ्नो निर्यात क्षमतालाई विश्व बजारमा प्रतिस्पर्धी बनाउनु आजको यो जुन आवश्यकता हो, यसै सन्दर्भमा र आजको यो समिटको उद्देश्यमा थप प्रकाश पारिदिनु हुनुको लागि फिनका अध्यक्ष श्री गोविन्द प्रसाद घिमिरेज्यूलाई म यस पोडियममा आमन्त्रण गर्दछु।
धन्यवाद समाजी। नेपाल बिजनेस समिट उद्घाटन गरिमामय सत्रको अध्यक्षता गर्नुभएका बैंक तथा वित्तीय संस्था नेपालका अध्यक्ष प्रचण्ड बहादुर श्रेष्ठज्यू, कार्यक्रमका प्रमुख अतिथि सङ्घीय संसदका सम्माननीय सभामुखज्यू, विशेष अतिथि तथा प्रमुख वक्ता नेपाल सरकारका माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यू, अहिले किनोट स्पिकरको रूपमा जोडिँदै हुनुहुन्छ केही समयपछि, माननीय गणेश पराजुलीज्यू, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्षज्यू, पूर्व सचिवज्यूहरू, नेपाल सरकारका उच्च पदस्थ अधिकृतज्यूहरू, I extend my respect, warm welcome and sincere gratitude to Their Excellency Ambassador from Germany, UAE, Bangladesh, Sri Lanka, Myanmar, and senior officials from the India, EU, Korea. Nepal उद्योग वाणिज्य महासङ्घका अध्यक्ष अञ्जन श्रेष्ठज्यू, नेपाल बिजनेस इन्स्टिट्युटका अध्यक्ष विशाल गैरेज्यू, Nepal India Chamber of Commerce and Industry निकीका अध्यक्ष कुणाल खनालज्यू, उपस्थित वस्तुगत महासङ्घ, सङ्घका उद्योगी प्रतिनिधि, वित्तीय सङ्घ संस्थाका प्रतिष्ठित व्यक्तित्वहरू, निर्यात व्यवसायी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था, विषय विज्ञ व्यक्तित्वहरू, उपस्थित पत्रकार मित्रहरू, विभिन्न सरोकार संस्थाका प्रतिनिधि महानुभावहरूमा हार्दिक अभिवादन व्यक्त गर्दछु। नेपालको अर्थतन्त्रमा 80% राजस्व योगदान दिने र 82% रोजगारी सृजना गर्ने निजी क्षेत्रका प्रतिनिधिमूलक सङ्घ संस्थाहरूको अग्रसरतामा आयोजित यस नेपाल बिजनेस समिट 2026 जस्तो ऐतिहासिक सम्मेलनमा व्यवसायीहरूको आवाज मुखरित गर्न पाउँदा मलाई अत्यन्त गौरव र उत्साह महसुस भएको छ। देशमा नयाँ सरकार गठन भएसँगै निजी क्षेत्र मैत्री वातावरणको घोषणाले हामी उद्योगी व्यवसायीहरूमा नयाँ उत्साह अवश्य थपेको छ। तर जब हामी तथ्याङ्कको वस्तुनिष्ठ धरातलमा उभिन्छौँ, स्थिति चुनौतीपूर्ण पनि देखिन्छ। निर्यात व्यवसायीहरूको छाता सङ्गठन निर्यात व्यवसायी महासङ्घ नेपालको तर्फबाट हेर्दा हामीसँग प्रचुर सम्भावना हुँदाहुँदै पनि आयातमुखी अर्थनीति र नीतिगत संरचनागत व्यावहारिक बाधाका कारण देशले ठूलो व्यापार घाटा भोगिरहेको छ। विश्व ब्याङ्कको एक अध्ययनले नेपालको निर्यात सम्भावना करिब 14 खरब रुपियाँ बराबरको देखिएको छ भने, तर हाम्रो कुल वैदेशिक व्यापार निर्यातको हिस्सा 20 प्रतिशतभन्दा तल खुम्चिएको छ। आज हामीले 1 रुपियाँको निर्यात गर्दा 7 रुपियाँको आयात गरिरहेका छौँ। चालु आर्थिक वर्षको पछिल्लो 9 महिनामा हाम्रो निर्यात जम्मा 222 अरब 94 करोड रुपियाँ सीमित छ भने आयात 1490 अरब 50 करोड पुगेको छ। यसरी व्यापार घाटा मात्रै 1268 अरब पुगिसकेको छ। राज्यले आगामी 5 वर्षमा 100 अरब डलरको अर्थतन्त्र बनाउने, 15 लाख नयाँ रोजगारी सृजना गर्ने, आयात निर्यातको अनुपातलाई 1 is equal to 4 मा झार्ने, 7 प्रतिशतको आर्थिक वृद्धि हासिल गर्ने र 3000 डलर प्रति व्यक्ति आय पुर्याउने राष्ट्रिय लक्ष्य राखेको छ। म यो गरिमामय मञ्चमा स्पष्ट भन्न चाहन्छु, जबसम्म देश आयातमुखीबाट निर्यातमुखी, उत्पादनमुखी बन्दैन, तबसम्म अहिलेको अवस्था र पुराना नीतिहरूबाट यी लक्ष्यहरू केवल कागजमै सीमित हुनेछन्। हामीलाई उत्साह मात्र होइन, अब ठोस एक्सन र नीतिगत रूपान्तरण चाहिएको छ। त्यसका लागि सरकारले नीति तथा कार्यक्रम मार्फत सकारात्मक सन्देश दिएकोमा धन्यवाद समेत व्यक्त गर्दछु। कोभिड-19को धक्कापछि शिथिल बनेको अर्थतन्त्रलाई गति दिन उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग 2081 प्रतिवेदनले अर्थतन्त्रलाई परिणाममुखी बनाउन उत्कृष्ट सिफारिसहरू गरेको छ। त्यसको व्यावहारिक कार्यान्वयनको आवश्यकता छ। हामी उद्योग र लगानी बढाउने कुरा गर्छौँ, तर हाम्रा कानुनहरू अझै पनि बाधक बनेका छन्। वैदेशिक लगानी प्रतिबद्धता बमोजिम आउन सकेको छैन। यसको मुख्य कारण औद्योगिक नीति 2067 पुरानो भइसक्यो। अब देशलाई निर्यात रणनीतिको स्पष्ट खाकासहितको नयाँ औद्योगिक नीति आवश्यक छ। औद्योगिक व्यवसाय ऐन 2076 का कतिपय अव्यवहारिक प्रावधानहरूलाई निर्यात प्रवर्धन अनुकूल हुने गरी तत्काल परिमार्जन गरिनुपर्छ। निकासी पैठारी नियमन ऐन 2081 निजी क्षेत्रले दिएका व्यावहारिक र महत्त्वपूर्ण सुझावहरूलाई पूर्ण रूपमा उपेक्षा गरी जारी गरिएको छ, जसले गर्दा व्यवसायीहरूले प्रक्रियागत झन्झट र प्रशासनिक अडचन अझै बेहोर्नु परेको छ। विश्व बजारमा हाम्रा रैथाने र मौलिक उत्पादनको ब्रान्डिङ र सुरक्षाका लागि बौद्धिक सम्पत्तिको अधिकार संरक्षण ऐन र निर्यातजन्य वस्तुहरूको भण्डारण र ढुवानीलाई सहज बनाउन पब्लिक वेयर हाउसिङ ऐन ल्याउन म संसद र सरकारसँग जोरदार माग गर्दछु। नेपालको निर्यातको ठूलो हिस्सा मौलिक वस्तुहरू कार्पेट, तयारी पोसाक, अलैँची, पस्मिना, अदुवा, प्लाइवुड, चिया, कफी, जडीबुटी, अल्लो, हस्तकलाका वस्तुहरू, कपास आदिले ओगटेका छन्। यस क्षेत्रको कच्चा पदार्थ उत्पादन तथा रैथाने सम्भावनालाई उपयोग गर्न सरकारले घोषणा गरेको भूमि बैंक र भू उपयोग योजनालाई तत्काल व्यावहारिक रूपमा कार्यान्वयन गरियोस्, ताकि उद्योगहरूको कच्चा पदार्थ उत्पादनका लागि सहजै र दीर्घकालीन रूपमा जमिन पाउन सकुन्। स्वदेशी कच्चा पदार्थ उत्पादन वृद्धि गर्न सकौँ। हाम्रा उत्पादनहरू हाई भ्यालु निच मार्केट लिने खालका छन्। यो अवसरलाई प्रतिस्पर्धी बनाउन सक्नुपर्छ। अनिवार्य शर्तका प्रमाणीकरणहरू अर्ग्यानिक, हलाल, BIS जस्ता सर्टिफिकेसन लिन सुरुमा राज्यले अनुदान र प्रोत्साहन गर्नुपर्दछ। अन्तर्राष्ट्रिय बजारमा हाम्रा कृषि उपजहरू प्राय फाइटोसेनिटरी मापदण्डका कारण रोकिने गरेका छन्। नन टेरिफ बेरियर भारतले सर्टिफिकेसनका प्रावधानहरूले चिया, अलैँची, प्लाइवुड, जुत्ता, धातुजन्य वस्तुहरूमा लगाएको हुँदा उच्च सरकारी तहबाट समाधान गर्न तत्काल यी समस्याहरूको समाधान गर्न आवश्यक भएको छ। त्यसैले प्रमुख निर्यातजन्य बालीहरूको सघनता भएका क्षेत्रहरूमा अन्तर्राष्ट्रिय स्तरको गुणस्तर मापन प्रयोगशाला र आधुनिक प्रशोधन केन्द्र स्थापना गर्न सरकारले उच्च प्राथमिकता दिनुपर्छ। कृषि क्षेत्रको आधुनिकीकरण र प्रविधि हस्तान्तरणका लागि कृषि क्षेत्रमा वैदेशिक लगानी खुला गरिनुपर्छ। औद्योगिक उत्पादनको प्रवर्धनका लागि तयारी वस्तुको भन्दा कच्चा पदार्थको भन्सार दर कम्तीमा दुई तह कम हुनुपर्ने माग उद्योगी व्यवसायीहरूको रहँदै आएकोले त्यसलाई सम्बोधन अबको बजेटमा गरिनुपर्छ। साथै स्वदेशमै उत्पादन गरिने औद्योगिक कच्चा पदार्थका लागि उद्योगहरूलाई विशेष अनुदान र सहुलियतपूर्ण ऋणको सहजीकरण गरिनुपर्छ। कृषि तथा वनजन्य उद्योगमा निजी क्षेत्रको लगानी उल्लेख्य रूपमा अभिवृद्धि गर्न सरकारले रणनीतिक पूर्वाधार, स्मार्ट औद्योगिक ग्राम निर्माण गरिदिनुपर्छ र पूर्ण रूपमा निजी क्षेत्र मैत्री लगानी नीति अवलम्बन गर्नुपर्छ। महासङ्घको तर्फबाट म माननीय सभामुख, सम्माननीय अर्थमन्त्रीज्यू र सभामुखजीलाई विशेष माग राख्न चाहन्छु। निर्यात व्यापार र प्राप्त हुने खुद नाफामा बढीमा 10% मात्र आयकर निर्धारण गरियोस्। यदि यो कर सहुलियत दिने हो भने नेपालमा अरबौँ पुँजी र लगानी निर्यात उद्योगतर्फ स्वतः आकर्षित हुनेछन्। स्वदेशी घरेलु तथा साना उद्योगहरूको उत्पादनलाई प्रवर्धन गर्न उत्पादनमा आधारित निर्यातमा नगद प्रोत्साहन प्याकेज उपलब्ध गराउनु पर्दछ। यो उच्च स्तरीय सुधार आयोगले पनि सिफारिस गरेको विषयवस्तु हो। अल्पविकसित राष्ट्रबाट विकसित राष्ट्रमा स्तरोन्नति हुने क्रममा नेपालका लागि आगामी दिनहरू झन् चुनौतीपूर्ण छन्। निजी क्षेत्रको अपिललाई मध्यनजर गरी नेपाल सरकारले 3 वर्षका लागि डिफरल गर्ने समाचारले हामी आशावादी पनि भएका छौँ। हामीले अन्तर्राष्ट्रिय बजारमा पाइरहेका कतिपय ड्युटी फ्री सुविधाहरू गुमाउँदैछौँ। यस्तो बेलामा पुरानै ढर्रा र सुस्त नीतिका भरमा व्यवसाय चल्न सक्दैन। निर्यातलाई राष्ट्रिय प्राथमिकतामा राखी निर्यात नीति अवलम्बन ल्याई कार्यान्वयनमा जानुपर्ने सुझाव दिन चाहन्छौँ। पब्लिक प्राइभेट पार्टनरसिपको मोडलमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्र, अन्तर्राष्ट्रिय एक्रिडिटेसन प्रयोगशाला निर्माण गरी मेला र प्रदर्शनीको आयोजना गर्न यसै आर्थिक वर्षमा बजेट विनियोजन गर्न विशेष अनुरोध गर्दछु। भूपरिवेष्टित राष्ट्र हुनुका साथै विभिन्न अन्तर्राष्ट्रिय मापदण्डका लोजिस्टिक खर्च छिमेकी राष्ट्रहरूसँग तुलनात्मक हिसाबले हामी 25 देखि 30% महँगो रहेका छौँ। त्यसैले सन् 2027बाट 5 वर्षका लागि निर्यात वर्ष घोषणा गरी निर्यात तथा पर्यटनलाई प्राथमिकता राख्न आह्वान गर्दछौँ। सरकारले अब टेक्नोलोजी ट्रान्सफर्मेसन, प्रविधि रूपान्तरण, क्षमता र सिप विकास, नयाँ बजार पहुँचका लागि व्यवसायीलाई प्रत्यक्ष सहयोग गर्नुपर्दछ। पेमेन्ट गेटवे कानुन बनाई विदेशी मुद्रा सहज रूपमा कारोबारको माध्यमलाई सहज गर्नुपर्दछ। सरकारले कुल निर्यातको 1% रकम अनिवार्य रूपमा निर्यात प्रवर्धन कोषका रूपमा लगानी गर्नुपर्दछ।
निजी क्षेत्रको साझेदारीसहित यो कोषबाट B2B, अन्तर्राष्ट्रिय एक्सपोमा सहभागिता, सिप विकास तालिम लगायतका क्षेत्रमा परिचालन गर्ने नीतिगत व्यवस्था गर्नुपर्ने देखिन्छ। साथै विभिन्न देशहरूमा द्विपक्षीय व्यापार सम्झौता, फ्री ट्रेड एग्रिमेन्ट, FTA का लागि बलियो नेगोसिएसन गर्नुपर्दछ। हाम्रा कूटनीतिक नियोगहरूको अगुवाईमा बजार अध्ययन र अन्तर्राष्ट्रिय प्रदर्शनीहरूमा सहभागिता गरी नेपाली वस्तुहरूको बजार विविधीकरण गर्ने नीति लागू गर्नुपर्छ। निर्यात प्रवर्धन बोर्ड गठन गरी निजी क्षेत्रको साझेदारी मोडलमा लगानी भित्र्याउनु पर्दछ। सम्माननीय सभामुखज्यू, माननीय अर्थमन्त्रीज्यू, हामी उद्योगी व्यवसायीहरू जोखिम मोल्न तयार छौँ। देशभित्रै लाखौँ रोजगारी सिर्जना गर्न तयार छौँ र देशको ढिकुटीमा विदेशी मुद्रा भित्र्याउन र वैदेशिक लगानी समेत ल्याउन तयार छौँ र राज्यले हामीलाई नियामकको नियन्त्रणमुखी नजरले होइन, समृद्धिको साझेदार हो को नजरले हेर्नुपर्छ। संसदबाट पुराना र बाधक कानुनहरू फुकाइदियोस् र सरकारले निर्यातका लागि नीतिगत स्थिरता प्रदान गरोस्। निर्यात व्यवसायी महासंघ नेपाल सरकारले गर्ने साझेदारी मोडलमा सहकार्य गर्न प्रतिबद्ध रहेको पनि जाहेर गर्दछु। यस नेपाल बिजनेस समिट 2026 ले देशको निर्यात प्रवर्धन, रोजगारी सिर्जना गर्न र आर्थिक रूपान्तरणका लागि ठोस र कार्यान्वयन योग्य कार्यदिशा तय गर्नेछ भन्ने पूर्ण विश्वासका साथ उपस्थित सम्पूर्णमा सहकार्य समन्वयको अपेक्षासहित धन्यवाद व्यक्त गर्दै समृद्धिका लागि निर्यात देशको दिगो अर्थतन्त्रको इन्जिन हो भन्ने अपिल गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु फिनका अध्यक्ष श्री घिमिरेज्यूमा। Ladies and gentlemen, while Mr. Ghimire gave a picture of Nepal's current economic status through a few important statistics, he took a moment to emphasize that a shift from import to export-oriented approach and policy is very, very fundamental. As he thanked the government for the positivism extended to the private sector through the government's recent policy and program dossier, he, however, said that the major intervention at the moment is a need to remove the policy, structural and administrative hurdles. Thank you one more time, Mr. Ghimire, for voicing those very, very important thoughts. आदरणीय महानुभावहरू, हाम्रा प्रमुख अतिथिज्यूको अत्यन्तै कार्यव्यस्तताका बावजुद पनि आज हामी माझ यो उद्घाटन सभामा उहाँको उपस्थितिले हामीलाई उत्साह मात्र होइन, धेरै हौसला पनि ज्ञापन गरेको छ, दिएको छ। उहाँलाई आफ्नो यो कार्यव्यस्तता बावजुद पनि यहाँ उपस्थिति उहाँले जुन दर्शाएर हाम्रो उत्साह, हाम्रो प्रेरणामा थप एउटा एक किसिमको ऊर्जा दिनुभएको छ, त्यसको लागि हामी सबैको तर्फबाट हामी हार्दिक कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छौँ। र उहाँकै कार्य एउटा महत्त्वपूर्ण मिटिङमा जानुपर्ने भएकोले हामीले थोरै यो कार्यक्रमको तालिकालाई, निर्धारित तालिकालाई हेरफेर गरेका छौँ। कुनै असहजता भएमा हामी अन्य वक्ताज्यूहरूमा अहिले नै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ उहाँहरूको सहयोगको लागि। र कुनै पनि राष्ट्रको आर्थिक सपनालाई कानुनी वैधता र सुरक्षा प्रदान गर्न सर्वोच्च निकाय नै व्यवस्थापिका हो, यो हामीलाई थाहा नै छ। नीतिगत स्पष्टता, सुशासन र लोकतान्त्रिक स्थिरता नै त्यस्ता आधारशिला हुन्, जसमा समृद्धिको एउटा भव्य महल हामी खडा गर्न सक्छौँ। र आजको यो विशेष समारोहका हाम्रा प्रमुख अतिथि, जसले हाम्रो लोकतान्त्रिक प्रणाली र संसदीय सर्वोच्चताको अभिभावकत्व ग्रहण गरिरहनु भएको छ, म प्रतिनिधि सभाका सम्माननीय सभामुख श्री डोलप्रसाद अर्यालज्यूलाई विशेष आदरका साथ यस सभालाई सम्बोधन गरिदिनु हुनुको लागि हामी सबैको तर्फबाट अनुरोध गर्दछु।
Dear all respected guests, warm welcome to Business Summit 2026, and thank you for inviting me. Yes कार्यक्रमका अध्यक्ष सहित सम्पूर्ण सहभागीहरूमा सादर नमस्कार एवं शुभ प्रभात। आज यस नेपाल बिजनेस समिट 2026 को उद्घाटन सत्रमा यहाँहरू समक्ष आफ्ना विचारहरू राख्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। अर्थतन्त्रलाई गतिशीलता दिन निजी क्षेत्र र विकास साझेदारहरूलाई एकै ठाउँमा ल्याउने यस सराहनीय प्रयासका लागि म आयोजकलाई हार्दिक धन्यवाद एवं शुभकामना व्यक्त गर्दछु। आर्थिक रूपान्तरणका लागि उद्यमशीलता, लगानी र नवप्रवर्तन भन्ने मूल नाराका साथ आयोजना भइरहेको यस समिटको पूर्ण सफलताको कामना गर्दछु।
अहिले नयाँ सरकारको आगमनसँगै नीतिगत स्थिरता र निजी क्षेत्र मैत्री वातावरणको आशा पलाएको छ। यसले लगानीकर्ताहरूमा नयाँ उत्साह भर्नुका साथै यो उत्साहलाई दीर्घकालीन विश्वासमा बदल्न हामीले नीतिगत स्थिरता कायम गर्न सक्नुपर्दछ। अहिले हामीले लिएका आर्थिक विकासका लक्ष्य हासिल गर्न परम्परागत शैली मात्र पर्याप्त हुँदैनन्। यसमा इनोभेसन र डिजिटलाइजेसनलाई मुख्य प्राथमिकता दिन सक्नुपर्दछ। आजको यो समिटले आर्टिफिसियल इन्टेलिजेन्स, एआई, डेटा र फिनटेकलाई भविष्यको व्यवसायको मुख्य आधारको रूपमा छलफलमा ल्याउनेछ भन्नेमा विश्वास राखेको छु। अबको प्राथमिकता आइटी क्षेत्र नै हुनुपर्छ र नेपालको लागि आइटी नै गेम चेन्जर बन्न सक्छ। यस क्षेत्रलाई संस्थागत गर्न डिजिटल बिजनेस हबहरू बनाउन र एआई मैत्री कानुनी पूर्वाधार निर्माण गर्ने बारेमा हामीले काम गरिरहेका छौँ। नेपालको ध्यान अब केवल वैदेशिक सहायता लिने मात्र नभएर वैदेशिक लगानी भित्र्याउँदै प्रविधि हस्तान्तरण र दिगो व्यापारिक साझेदारी कायम गर्नेतर्फ अघि बढ्नुपर्छ। साथै विगतमा निर्यात रणनीतिको कार्यान्वयन पक्षले अपेक्षित सफलता प्राप्त पाउन नसकेको यथार्थ हामी समक्ष प्रष्ट नै छ। अब निर्यातकर्ताहरूका लागि एकद्वार प्रणाली र कर सहुलियतका बारेमा यहाँहरूले आवाज उठाउँदै आउनुभएको छ। यसमा सरकारले आवश्यक छलफल गरी अघि बढ्नेछ भन्ने विश्वास लिएको छु। नेपाली उद्योग क्षेत्रको अर्को बाध्यता भनेको कच्चा पदार्थका लागि विदेशी बजारमा निर्भर हुनु हो। जबसम्म हामी देशभित्रै कच्चा पदार्थ पर्याप्त मात्रामा उत्पादन गर्न सक्दैनौँ, तबसम्म हाम्रा उत्पादनहरू विश्व बजारमा प्रतिस्पर्धी हुन सक्दैनन्। त्यसका लागि हामीले सार्वजनिक निजी साझेदारी अर्थात् पीपीपी मोडललाई कृषि, जडीबुटी, खनिज र वन पैदावारमा आधारित कच्चा पदार्थ सङ्कलन र प्रशोधनमा व्यापक रूपमा लागू गर्नुपर्ने अवस्था छ। राज्यको भूमि र प्राकृतिक स्रोत र निजी क्षेत्रको पुँजी तथा प्रविधिलाई जोडेर देशमै औद्योगिक कच्चा पदार्थको सप्लाई चेन निर्माण गर्नका लागि कानुनी अड्चन फुकाउनु पर्ने भए त्यसका लागि संसद सहयोगीको भूमिका खेल्न तयार रहेको समेत स्मरण गराउँदछु। उद्यमी मित्रहरू, विगतका कतिपय जटिल अवस्थामा पनि नेपाली व्यवसायीहरूले कहिल्यै हरेस खाएनन्। तपाईंहरूको यही अदम्य साहस र दृढ इच्छाशक्ति नै देशको सबैभन्दा ठूलो आर्थिक पुँजी हो। अब गुनासो गर्ने समय सकिएको छ। अब संसद, सरकार र निजी क्षेत्रबीच त्रिपक्षीय साझेदारी मार्फत काम गर्ने बेला आएको छ। तपाईंहरू ढुक्क भएर नवप्रवर्तनमा लाग्नुहोस्, नयाँ उद्योगहरू खोल्नुहोस् र देशभित्रै रोजगारीका अवसरहरू सिर्जना गर्ने वातावरण तयार गर्नुहोस्। कानुन र नीतिकै अभावमा असल भावना राखेर मुलुकको आर्थिक विकासको क्षेत्रमा काम गर्ने कुनै पनि व्यवसायी अप्ठ्यारोमा पर्ने छैनन्। अन्त्यमा नेपाल बिजनेस समिट 2026 को पूर्ण सफलताको कामना गर्दछु। यहाँहरूका अमूल्य निष्कर्ष र सुझावहरूलाई सरकार र सम्बन्धित पक्षले मार्गदर्शनका रूपमा ग्रहण गर्नेछ भन्ने समेत विश्वास दिलाउँछु। धन्यवाद, नमस्कार।
सम्माननीय प्रमुख अतिथिज्यूमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र हामी सबैको तर्फबाट एनबिआईका कार्यकारी अध्यक्षज्यूलाई, सम्माननीय प्रमुख अतिथिज्यूलाई एकैछिन मैले मञ्चमा रोकेँ, एउटा सानो औपचारिकता, हजुरलाई सेन्टर स्टेज मैले आमन्त्रण गर्न चाहन्छु र एनबिआईका एक्जिक्युटिभ प्रेसिडेन्टज्यूलाई र हाम्रा यस सभाका अध्यक्षज्यूलाई पनि सेन्टर स्टेज पाल्नुभई हाम्रा प्रमुख अतिथिज्यूलाई यो टोकन अफ एप्रिसिएसन हामी सबैको तर्फबाट कृतज्ञता अनि प्रशंसा पनि प्रस्तुत गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद पुनः एकपटक आफ्नो अत्यन्तै व्यस्तताका बावजुद पनि यहाँ आफ्नो महत्त्वपूर्ण उपस्थिति जनाइदिनु भएकोमा र यससँगै हाम्रा प्रमुख अतिथिज्यू यस मञ्चबाट बिदा हुनुहुने पनि यहाँहरू सबैलाई म निवेदन गर्न चाहन्छु। Ladies and gentlemen, owing to his very important work schedule, he has a very important meeting to attend. So we had to make a small change in the predetermined schedule, and he took the forum to extend his compliments to the organizers for this very, very timely and important Initiatives, as he said, and took a moment to extend his best wishes for the success of this dialogue forum. At the same time, our Right Honorable Chief Guest acknowledged that a new ray of hope has ushered in with the new change that has ushered in the country, and said that traditional approach certainly is not enough to attain the aspired, I mean, like, aspirations and the hope of the country and the citizens herein. Therefore, and said that innovation and digitalization is going to be very pivotal in helping the government, the various stakeholders, and the country to help realize their goals. He also said IT can be and will be a game changer for the government to attain its aspired and set goals and targets, and said that the government will certainly move ahead, not limiting itself to accept foreign support and cooperation, but with a policy to invite more foreign investment here in the country. Also, he said that the government is very keenly paying heed to the call of the private sector and shall be working towards in tandem to create a conducive environment through continued dialogue and efforts. And also, he ended his speech by saying that it's time now to create a tripartite equation to foster the country in the course of development. We one more time thank the Right Honorable Chief Guest for taking his time out from his very important schedule to come and grace this inaugural moments, ladies and gentlemen. And with this, now we move to our regular schedule. र अबको पालोमा म नेपालको आर्थिक विकासमा क्षेत्रीय सहकार्य र विशेष गरेर छिमेकी मित्र राष्ट्र भारतसँगको व्यापारिक सम्बन्ध जुन एउटा मेरुदण्डको रूपमा काम गर्दै आएको छ, यस सम्बन्धलाई थप सुदृढ बनाउने र लगानी विस्तारका नयाँ अवसरहरू पहिल्याउने विषयमा हाम्रै आयोजकहरूमध्येको एक निकी नेपाल भारत उद्योग वाणिज्य सङ्घका कार्यवाहक अध्यक्ष श्री कुणाल कायलज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनुको लागि पोडियममा आमन्त्रण गर्दछु।
Thank you. A very warm good morning to you all. Chair of the event, Mr. Prachanda Bahadur Shrestha, President CBFIN. Our Honorable Chief Guest, Honorable Dol Prasad Aryal, Speaker, House of Representatives. Honorary Dr. Swarnim Wagle, Ministry of Finance, Government of Nepal, our keynote speaker for today. Honorable Ganesh Parajuli, Member, House of Representatives. Mr. Govinda Prasad Ghimire, President FIN. Mr. Anjan Shrestha, he's yet to come, President FNCCI. Mr. Bishal Gaire, Executive Chairman of NBI. Excellencies from Germany, UAE, Sri Lanka, Myanmar, Bangladesh, senior officials from India, Korea, and Finland, distinguished guests, delegates, and participants, a very warm welcome to you all. Thank you for being here today. On behalf of the Nepal India Chamber of Commerce and Industries, welcome to the Nepal Business Summit 2026. This summit aims to bring together policymakers, business leaders, financial institutions, entrepreneurs, and development partners to discuss investment, innovation, and regional economic cooperations, areas that bear directly on where Nepal's economy is headed. NICCI is glad to be part of this conversation. As a bilateral chamber, NICCI works to strengthen commercial ties between Nepal and India across trade, energy, infrastructure, cross-border connectivity, and financial integration. The relationship between our two countries runs deep, and the economic opportunities that sit within it remain largely underutilized. Nepal's energy export prospects and improving regional connectivity are concrete indicators of what sustained engagement can produce. The discussions today are well limited. Nepal is working to restore economic momentum, improve investor confidence, and build competitiveness in sectors ranging from exports to digital finance and innovation-driven industries. These are not peripheral concerns. They are central to the medium-term economic agenda. Nepal brings real assets to this effort: a young workforce, geographic positioning between two large economies, natural resource wealth, and a private sector that has shown considerable resilience. What converts those assets into outcomes is policy consistency, institutional coordination, and a regulatory environment that gives investors, domestic and foreign, a reliable basis for long-term decisions. Our Vishalji has already said the importance of strengthening the business sector and promote them. Regulation and cooperation needs to go hand in hand.
Our Govindji also has stressed the importance, the current business environment and way forward to make conducive export-oriented business environment. Our chief guest also here currently focus on importance of IT and digitalization, development of AI and fintech in Nepal. NICCI remains committed to supporting government-private sector dialogue, facilitating cross-border partnership, and advancing economic cooperation between Nepal and India. I am sure the exchange of ideas and relationships formed here will contribute to concrete progress. I would like to thank NBI, CVFIN, and FIN for their collaboration in organizing this summit, the Everest Hotel for the hospitality, and all the delegates for making time to be here. I wish you all a productive summit. Thank you. धन्यवाद।
धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु निकीका कार्यवाहक अध्यक्ष श्री कुणाल कायलज्यूलाई। आदरणीय महानुभावहरू, अब सम्बोधनकै क्रमलाई अगाडि बढाउँदै हामी अर्को विशेष सम्बोधनको पालोतर्फ म तपाईँहरूलाई डोर्याउने अनुमति चाहन्छु। कुनै पनि आर्थिक सुधारको सफलता त्यसलाई निर्देशित गर्ने कानुन र नीतिगत स्पष्टतामा निर्भर रहन्छ। यो अघिदेखि विभिन्न महत्त्वपूर्ण यी मन्तव्यहरूमा पनि अगाडि आइसकेको छ र हामीले जुन किसिमका समस्याहरू अहिलेसम्म देखिएका बाधा अडचनहरू पनि यिनै विभिन्न नीतिगत रूपमा देखिएका व्यवधानहरूबाट पनि हामी अहिले सायद यो केन्द्रीय मन्थनको विषय पनि यही नै हो र राज्यको नीति निर्माणको तहमा रहेर आर्थिक एजेन्डाहरूलाई प्राथमिकताका साथ उठाउँदै आउनुभएका प्रतिनिधि सभाका माननीय सदस्य, अझ भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलका उपनेता श्री गणेश पराजुलीज्यूलाई अब म यस पोडियममा आमन्त्रण गर्न चाहन्छु विशेष सम्बोधनको लागि।
Thank you, lady, for your beautiful hosting. आर्थिक रूपान्तरणका लागि उद्यमशीलता, लगानी र प्रवर्तन मूल नारासहित आज आयोजना भएको यो नेपाल बिजनेस समिट 2026 लाई नेतृत्व गरिराख्नुभएका यसका अध्यक्षज्यू, चिफ गेस्ट, अनरेबल स्पिकर्स, उहाँ हाउस चलाउनु पर्ने भएर गइसक्नु भएको छ। माननीय अर्थमन्त्रीज्यूले केही बेरमा सम्बोधन गर्नुहुनेछ र आज यो समिटलाई सफल बनाउनको लागि आफ्नो महत्त्वपूर्ण समयलाई थाँती राखेर पाल्नुभएका विभिन्न आदरणीय पाहुनाज्यूहरू, एक्सिलेन्सिज, डिस्टिङ्ग्विस्ड गेस्ट, निजी क्षेत्रलाई नेतृत्व गर्ने सबै क्षेत्रका बिजनेस लिडर्स, इन्भेस्टर्स, उद्यमीहरू र यो सबै क्षेत्रलाई चलायमान बनाउने श्रमजीवी आदरणीय श्रमिकहरू, सँगसँगै सञ्चारकर्मी साथीहरू र पक्कै पनि यहाँ हलमा उपस्थित हुनुभएका नवप्रवर्तनसँग जोडिएर उद्यमशीलतालाई अग्रणी बाटोमा डोर्याउने नवप्रवर्तक नौजवान उद्यमीहरू र महिला तथा सज्जनवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको उपनेताको हैसियतमा म यहाँहरूसँग यो कार्यक्रमको एउटा हिस्सा बन्न पाउँदै गर्दा सबभन्दा पहिला त यहाँको यो अमूल्य समय दिएर यो कार्यक्रमलाई भव्य रूपमा सफल पार्न उपस्थित हुनुभएकोमा यहाँहरूप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। र समग्र पार्टीको तर्फबाट सभापति रवि लामिछानेज्यू र सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट पनि यो कार्यक्रमको भव्य सफलताको शुभकामना पठाउनु भएको यहाँलाई जानकारी गराउन चाहन्छु। म मेरो व्यक्तिगत रूपमा मैले यहाँहरूसँग संवाद गर्दै गर्दा निजी क्षेत्रसँग जोडिएर थुप्रै नीति निर्माणका पाटादेखि लिएर कानुन निर्माण प्रक्रियादेखि लिएर समग्र नेपालको अर्थतन्त्रलाई अगाडि बढाउन के गर्नुपर्छ भनेर थुप्रै त्यस्ता कार्यक्रमहरूमा हाम्रा सहभागिता भएका छन् र मैले उठाउने आवाजहरू र मैले गर्ने कर्महरू यहाँले नजिकबाट निहाल्नु भएको छ। यद्यपि आज सरकार सञ्चालन गर्ने सबैभन्दा ठुलो राजनीतिक दलको संसदीय दलको उपनेताको जिम्मेवारीमा म प्रस्तुत हुँदै गर्दाखेरि पक्कै पनि मेरा विशिष्ट किसिमका जिम्मेवारीहरू छन् र उक्त जिम्मेवारीहरू माझ रहेर आज यहाँहरू माझ थोरै समय उपयोग गर्दै गर्दाखेरि म कार्यकारी भूमिकामा गर्नुपर्ने कामभन्दा बेसी व्यवस्थापकीय भूमिकामा गर्नुपर्ने कामहरूका विषयमा चर्चा गर्दछु। यद्यपि सरकार पनि यहाँहरूले अनुमोदित गरेको दुई तिहाईको बलमा अनुमोदित भएको राष्ट्रिय स्वतन्त्र पार्टीले सम्हालिरहेको छ र प्रतिनिधि सभा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नै सम्हालिरहेको छ। यो अवसरमा देशले कायापलट गर्ने त्यो सपना देख्दै गर्दाखेरि तमाम नेपाली जनताले देखेको त्यो सपना पुरा गर्नको लागि र त्यसलाई गन्तव्यमा पुर्याउनको लागि निजी क्षेत्र, उद्यमी र श्रमिकहरू सँगसँगै यो क्षेत्रसँग जोडिएर, नजिकबाट जोडिएर भूमिका निर्वाह गर्नुहुने यहाँहरू सबैको भूमिका साँच्चै अतुलनीय छ। र यहाँहरू त साँच्चै त्यो अर्थतन्त्रको मेरुदण्ड मात्र होइन, त्यो रक्त सञ्चार पनि हुनुहुन्छ। त्यसकारण राज्यले, सरकारले यतिखेर समग्र राष्ट्र निर्माणको त्यो परिकल्पना गर्दै गर्दाखेरि तीनटा कुरामा बेसी जोड दिएको छ: सुशासन, स्थायित्व र स्पष्ट कार्ययोजना। विगतको इतिहासलाई फर्केर हेर्दै गर्दाखेरि अस्थिरता सबैभन्दा धेरै हाम्रो लागि बाधक बन्यो र त्यही अस्थिरताका कारण सुशासन कायम हुन सकेन। किन र कसरी कायम हुन सकेन भन्ने कुरा आज म चर्चा गरिरहन, यहाँहरू सबैजनालाई स्पष्टसँग यो कुरा जानकारी छ। तर यो दुई तिहाईको मत दिएर जिम्मेवारी निर्वाह, दुई तिहाईको मत प्राप्त गरेर जिम्मेवारी निर्वाह गरिराखेको यो सरकारको पहिलो दायित्व भनेको सुशासन कायम गर्दै स्थायित्व दिनु हो र स्थायित्व मार्फत स्पष्ट कार्ययोजना देखाउन सके मात्र निजी क्षेत्र, उद्यमशीलता, उद्योग, उत्पादन यी सबैलाई सँगसँगै अगाडि बढाउन सकिन्छ र श्रमिक वर्गको पनि उत्थान गर्न सकिन्छ। अर्थमन्त्रीज्यूले बारम्बार भन्नुभएको, राष्ट्रमा हामी जति धेरै मध्यमवर्गीय परिवारको त्यो गणना बेसी बढाउन सक्छौँ, जति धेरै मध्यमवर्गीय त्यो समाज बढाउन सक्छौँ, त्यति धेरै राष्ट्रले प्रगति हासिल गर्दै जान सक्छ। त्यसलाई मध्यनजर गरेर तयार पारेका कार्ययोजनाहरू, विशेष गरी आर्थिक वर्षका लागि तयार पारिने बजेट कार्ययोजनाहरूको प्रारम्भिक रूप सम्माननीय राष्ट्रपतिज्यूले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम सदनबाट पास भइसकेको छ र माननीय अर्थमन्त्रीज्यूले सिद्धान्त तथा प्राथमिकता पनि प्रस्तुत गरिसक्नु भएको छ। यी सबै कार्ययोजनालाई हेर्दै गर्दाखेरि यहाँले स्पष्ट रूपमा के देख्न सक्नुहुन्छ भने यतिखेरको यो सरकारले उद्यमशीलता, उद्योग, लगानी, नवप्रवर्तन यी कुरालाई कति महत्त्व दिएको छ र यी सबै कुरालाई चलायमान बनाउने क्षेत्र भनेको निजी क्षेत्र हो र निजी क्षेत्रलाई नियमन त, दरिलो नियमन त आवश्यक छँदैछ नै, तर त्यो नियमन सँगसँगै यसको प्रवर्धनको लागि बनाउनु पर्ने, राज्यले तयारी गर्नुपर्ने नीति नियमदेखि लिएर यहाँहरूको लागि तयारी गर्नुपर्ने सबै त्यो पूर्वाधार र त्यसका लागि कानुनी प्रक्रियाहरू झन्झटिलोबाट सहज बनाइदिने प्रक्रियामा बारम्बार अर्थमन्त्रीज्यूले भनिराख्नु भएको छ र केही बेरपछि माननीय अर्थमन्त्रीज्यूले सम्बोधन गर्ने पाटोमा पनि यो विषय उहाँले चर्चा गरि नै हाल्नुहुन्छ। त्यसकारण म यी विषयमा धेरै प्रवेश नगरिकन यतिखेर निर्यातमुखी उद्योगहरूलाई जति धेरै स्थापना गर्न सक्यो, त्यति धेरै हाम्रो त्यो व्यापार घाटालाई निरुत्साहित गर्न सकिन्छ, प्रतिस्थापन गर्न सकिन्छ भन्ने कुरा तपाईँ हामीले निकै लामो समयदेखि भन्दै आएका हौँ। तर त्यसको लागि यथोचित कार्ययोजना अहिलेसम्म बन्न नसक्दै गर्दाखेरि अथवा कार्ययोजना बने पनि लागू हुन नसक्दै गर्दाखेरि हामीले अपेक्षाकृत सफलता हासिल गर्न सकेका छैनौँ। र हामीले अत्याधिक धेरै एफडिआईको कुरा गरिरहेका छौँ, तर देशभित्रै रहेका उद्यमी, उद्योगी र लगानीकर्ताहरूको मनोबल बढाउन नसक्दै गर्दाखेरि वैदेशिक लगानीलाई आकर्षित गर्न सकिन्छ भनेर सपना बाँड्नु कति न्यायोचित हुन्थ्यो होला। तर यी सबै कुरालाई मध्यनजर गर्दै गर्दाखेरि आज सरकारले ती पाटोमा सम्बोधन गरिरहेको छ। म संसदीय दलको उपनेताको जिम्मेवारीको पाटोबाट कुरा गर्दै गर्दा बेसी यतिखेर संसदीय समितिहरू, parliamentarian committees are very much dynamic and तपाईँहरूका समस्या, तपाईँ हाम्रा समस्या नीति मार्फत सम्बोधन गर्नको लागि, पोलिसीगत रूपमा छलफल गर्नको लागि र सरकारका निकायहरूलाई, एक्जिक्युटिभ बडीलाई निर्देशित गर्नको लागि, सहयोग गर्नको लागि ती समितिहरू निकै प्रभावकारी रहेका छन्। त्यसकारण सरकारले निर्वाह गर्नुपर्ने भूमिकाको पाटोमा मैले खेल्नुपर्ने भूमिका र विशेष गरी प्राथमिकताका आधारमा राखेर हामीले लगानीलाई प्रवर्धन गर्दै गर्दाखेरि निर्यातमुखी उद्योग, रोजगारी सिर्जना, प्रतिस्पर्धी बजार प्रणाली र प्राथमिकताको क्षेत्रमा राख्दै गर्दाखेरि कृषि, पर्यटन, सूचना प्रविधिलाई जति प्राथमिकता राखे पनि सँगसँगै हामीले छुटाउन नहुने कुरा भनेको IT industry र IT इन्डस्ट्रीको क्षेत्रमा सफ्टवेयर र IT service, fintech, AI र डेटा सेन्टर, क्लाउड र infrastructure, cyber security, e-commerce, digital platform, creative tech, यी पाटोहरूलाई जति चाँडो हामीले लगानी मार्फत, उद्यमशीलता मार्फत, उद्योग मार्फत यसको प्रवर्धन गर्न लागि पर्न सक्छौँ, त्यति धेरै अर्थतन्त्र सुधारको पाटोमा र राष्ट्र निर्माणको पाटोमा बेसी काम गर्न सक्छौँ।
यो हिजो पनि भन्दै आइरहेका थियौँ र अपेक्षाकृत सुधार भएको क्षेत्र पनि सबैभन्दा धेरै यो क्षेत्रले नै गरिरहेको छ। त्यसकारण यसमा लगानी गर्नको लागि राष्ट्रको तर्फबाट माननीय अर्थमन्त्रीज्यू लगायत सबै मन्त्रालयहरूले नीतिगत रूपमा सबै वातावरण बनाउने प्रक्रिया अगाडि बढिरहेको छ भने लगानीको पाटोमा देशभित्र रहनुभएका लगानीकर्ताहरू र ठुलो डायस्पोरा संसारभरि छरेर रहेको नेपाली समाज आज सिप, ज्ञान, प्रविधि र रिसोर्सले एक किसिमले भरिपूर्ण भएको छ र त्यो पहिलो जेनेरेसन हो जसलाई राति सुत्दै गर्दाखेरि आफ्नो छातीमा सधैँ जन्मभूमिको सम्झना रहिरहन्छ र बिहान उठेर आफ्नो कर्मभूमिमा हिँड्दै गर्दाखेरि पनि एकचोटि आफ्नो जन्मभूमि सम्झेर मात्र ऊ आफ्नो कर्मक्षेत्रमा पुग्छ। त्यो डायस्पोरासँग जति चाँडो हातेमालो गर्न सक्छौँ, तब मात्र हामीले त्यो समृद्धिको सपना पुरा गर्न सक्छौँ। त्यसको लागि मैले अघि नै भने, पोलिसीगत रूपमा, स्ट्राटेजिक रूपमा सरकारले गर्नुपर्ने कामहरूमा सरकारले गरिरहेको छ भने पार्लियामेन्टेरियन प्रोसिजर मार्फत, पोलिसी मेकिङ र लेजिस्लेचर प्रक्रिया मार्फत हामीले संसदीय समितिहरू मार्फत र कानुन निर्माण प्रक्रिया मार्फत यी कुराहरूमा काम गरिरहेका छौँ। यद्यपि पर्याप्त नभएको हुनसक्छ, त्यसकारण यहाँहरूसँगको प्रत्येक भेटमा मैले भन्ने गरेको छु, please do not get hesitate. Your problem is our problem. That's the entire nation's problem. To solve that, we need to work together. Alone we cannot do anything, but together we can do a lot. यो मैले बारम्बार अनुरोध गर्नुको कारण के हो भने पछिल्लो 3 वर्ष, 3.5 वर्षको राजनीतिक अभ्यास पछि मात्र हामीले यो जिम्मेवारी सम्हाल्न सुरु गरेका छौँ। सबै कुरामा यतिखेर पार्लियामेन्टेरियन जिम्मेवारी र सरकारको जिम्मेवारी सम्हालिरहेकाहरूलाई सबै ज्ञान नहुन सक्छ, तर अनुभवको हिसाबले राष्ट्रसेवक बनेर होस् या लगानीकर्ता बनेर होस् या उद्यमी बनेर होस् या श्रमिक बनेर होस्, यहाँहरूले प्राप्त गरेको अनुभव अतुलनीय छ। चाहे त्यो देशभित्र प्राप्त गरेको अनुभव होस् या चाहे संसारको कुना कुनामा पुगेर प्राप्त गरेको अनुभव होस्, यी सबै कुरालाई सहकार्य गरेर फेरि पनि म अनुरोध गर्न चाहन्छु, नीतिगत रूपमा गर्नुपर्ने सुधारका पाटोमा, पोलिसीगत रूपमा गर्नुपर्ने सुधारको पाटोमा र सरकारले बनाउने बजेटमा सम्बोधन गर्नुपर्ने कैयौँ कुराहरूमा हामीले सहकार्य गर्ने बाचा पनि गरेका छौँ र सहकार्यका धेरै प्रारूपहरू पनि सुरु गरिसकेका छौँ। पछिल्लो दिनमा यहाँहरूसँग भेट हुँदै गर्दा सरकारले बजेट मार्फत सम्बोधन गर्दै गर्दा उत्पादनमुखी प्रक्रियालाई सम्बोधन गर्नको लागि कच्चा पदार्थको भन्सार दर कम गरिदियोस्, रेडिमेड प्रोडक्टको भन्सार दर चाहिँ उच्च राखिदियोस् भनेर यहाँले बारम्बार भन्नुहुन्छ। तर भेगमा भन्दै गर्दा मैले बारम्बार यहाँलाई अनुरोध गरेको छु, त्यसरी होइन, अब एचएस कोडलाई इन्डिकेट गरेर कुन कुन कच्चा पदार्थ हुन् र कुन कुन रेडिमेड प्रडक्ट हुन्, त्यस्ता कुराहरूको तथ्यगत रूपमा यहाँहरूसँग सहकार्य गर्न पाइयो भने सम्बोधन गर्न सहज हुन्छ भनेर मैले बारम्बार अनुरोध गर्ने गरेको छु। यो एउटा उदाहरण मात्र हो र यस्ता तथ्यगत रूपमा हामीले सहकार्य गर्नको लागि प्रयास गर्दै गर्दाखेरि धेरै कुराहरू सुधार हुनेछन्। पछिल्लो दिनमा एफएनसिआईले नयाँ नेतृत्व पाइसकेको छ। CNI, Nepal chamber of commerce, फिन लगायत अन्य वस्तुगत सङ्घका सबै नेतृत्वकर्ताहरूसँग हामीले बारम्बार संवाद गरिरहेका छौँ र निजी क्षेत्रको मनोबल उच्च बनाउन मात्र होइन, राष्ट्र निर्माणको प्रत्येक पाइला पाइलामा यहाँहरूसँग सहकार्य गरेर त्यो कामलाई अगाडि बढाउनको लागि सरकारले पनि आफ्नो भूमिका निर्वाह गरिरहेको छ र प्रतिनिधि सभाले पनि आफ्नो भूमिका निर्वाह गर्ने प्रयास गरिरहेको छ। म धेरै कुराहरू आज यहाँहरूसँग भाषण मार्फत साझा नगरिकन अब हामीले बोल्ने गरेका र हामीले बाँडेका सपनाहरूलाई यथार्थमा बदल्नको लागि एक्सनमा उत्रिनु परेको छ, त्यो काम गर्ने प्रक्रियामा अगाडि बढ्नु परेको छ। त्यसकारण सरकारका कुनै पनि मन्त्रीहरूले 100 दिन नपुगुन्जेलसम्म कुनै पनि सार्वजनिक कार्यक्रममा जान नगइकन आफूले निर्वाह गर्नुपर्ने न्यूनतम कामहरूलाई त्यो गति दिनको लागि उहाँहरू काम गरिराख्नु भएको छ। र पार्लियामेन्टेरियन कमिटीहरूले पनि सोही प्रक्रियालाई, सोही गतिलाई आत्मसात गर्दै पोलिसी निर्माण प्रक्रियामा लेजिस्लेटिभ भूमिकामा काम गरिराख्नु भएको छ। बनेका कानुनहरू कति प्रभावकारी रूपमा कार्यान्वयन भइरहेका छन्, कार्यान्वयन भइरहेका छन् कि छैनन्, अथवा ती कार्यान्वयन हुँदै गर्दाखेरि त्यसले नेगेटिभ इम्प्याक्ट पारिरहेको छ कि भन्ने पाटोमा नजिकबाट निहाल्नु भएको छ। उदाहरणको लागि केही दिन अगाडि मात्रै हामीले यो एमआरपी न्यूनतम खुद्रा मूल्य लागू गर्नुपर्छ भनेर वाणिज्य विभागले भनिदियो, कस्टममा लागू गर्नु, कस्टमदेखि नै लागू गर्नुपर्छ भनेर भनिदियो। त्यसको प्रक्रियागत सहजीकरण गर्नको लागि सरकार र सम्बन्धित निकायसँग यथेष्ट समन्वय नहुँदै गर्दाखेरि केही अप्ठ्यारो हामीले महसुस गरेका थियौँ। तर आगामी बजेटले त्यसलाई यथोचित सम्बोधन गर्ने र अहिले प्रभावकारी रूपमा सहजीकरण गर्नको लागि के गर्न सकिन्छ भनेर लेजिस्लेटिभ भूमिका खेलेकाहरूले एक्जिक्युटिभ भूमिका खेलिरहेकाहरूसँग सहकार्य गरेर निजी क्षेत्रसँग संवाद गर्दै गर्दाखेरि एउटा सहजीकरणको बाटो निकाल्न सकेको छ। यो साझा प्रयासबाट सम्भव भएको एउटा उदाहरण हो। मैले उदाहरण मात्र प्रस्तुत गरेको छु। यस्ता कैयौँ कामहरू सँगसँगै मिलेर गर्न सकेको खण्डमा मात्र सपना पूरा गर्न सक्छौँ। अन्तमा धेरै कुराहरू नराखिकन यो अन्तर्राष्ट्रिय साझेदारी र आर्थिक कूटनीतिलाई एकदमै महत्त्व दिँदै निजी सम्पत्तिको सुरक्षा र प्रतिस्पर्धाको ग्यारेन्टी गर्ने र पूर्वाधार र कनेक्टिभिटीलाई अत्याधिक धेरै जोड दिएर यो चोटिको बजेट निर्माण गर्ने प्रक्रियामा अर्थमन्त्रीज्यूले बारम्बार आफ्ना बाचाहरू दोहोऱ्याइराख्नु भएको छ। यी सबै कुराहरूलाई पुरा गर्नको लागि हामीले निरन्तर काम गरिरहेका छौँ। तर अब आगामी बजेट मार्फत मात्र यी कुराहरू सबै सम्बोधन भएको महसुस हुने भएको हुँदा ती कुराहरू अर्थमन्त्रीज्यूले विस्तृत रूपमा यहाँहरूलाई सम्बोधन गर्ने जानकारी गर्दै म अन्तिमसम्म रहेर सबै प्यानलिस्टका कुराहरू पनि यहाँ सुन्न चाहन्थेँ। तर आज पार्लियामेन्ट 11 बजेदेखि सुरु हुँदैछ। स्पिकर्स, अनरेबल स्पिकर्स अघि नै गइसक्नु भएको छ र पहिलो कार्यक्रम नै मैले टेबल गर्नुपर्नेछ र विशेष गरी त्यो टेबल गर्नुपर्ने कार्यक्रम पनि आगामी 5 वर्ष चल्ने प्रतिनिधि सभाको नियमावलीको मस्यौदा छ। त्यसको सभापतित्व मैले गरेको थिएँ र मैले टेबल गर्दैछु। त्यो मस्यौदा, त्यो नियमावली टेबल गरेर त्यसका केही प्रक्रियाहरू टुङ्ग्याएर म यहाँहरूको कार्यक्रममा पुनः जोडिने बाचा गर्दै म मेरा भनाइलाई यहाँ अन्त्य गर्नुभन्दा अगाडि आज यो नेपाल बिजनेस समिट 2026 ले यो माहौल जुराउँदै गर्दा, यो अवसर जुराउँदै गर्दा साँच्चै देशले कायापलट गर्ने एउटा कोसेढुङ्गा तय गर्नको लागि आजको कार्यक्रमले त्यो जिम्मेवारी, त्यो उद्देश्य प्राप्ति गर्नेछ भन्ने आशा राख्दै पुनः एकचोटि यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै म मेरा भनाइलाई यहीँ समापन गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु माननीय श्री गणेश पराजुलीज्यूलाई र उहाँलाई पनि हामी आयोजकको तर्फबाट र यहाँ उपस्थित सबैको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापनसहित यो प्रशंसा प्रस्तुत गरिदिनु हुनुको लागि म यस सभाका सभाध्यक्ष श्री प्रचण्ड श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु। र माननीय श्री गणेश पराजुलीज्यूलाई पनि म सेन्टर स्टेज आइदिनु हुनुको लागि आमन्त्रण गर्न चाहन्छु। यो अत्यन्तै महत्त्वपूर्ण आफ्नो कार्यहरू छोडेर पनि यहाँ हाम्रो उत्साह अभिवृद्धिको लागि आइदिनु भएकोमा र उहाँका यी प्रतिबद्धता अनि महत्त्वपूर्ण भावहरूको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। Ladies and gentlemen, we will be joined in by our Honorable Finance Minister, Dr. Swarnim Wagle, for the opening keynote of this summit shortly after this closing ceremony. For now, allow me to share that the Honorable Member of Parliament extended his greetings for the success of this summit and said that he holds a distinct responsibility as the deputy leader of the ruling Rastriya Swatantra Party and took a moment to extend his commitment to live up to the expectations set on the party and the government by the people. He said that expectations certainly are sky high and that the party at the reins certainly needs support to meet all these expectations for national development and prosperity. He said that for the government, the major priorities are governance, stability, and clear action plans. So the government aims at, I mean, like, focus at the moment is governance, through which it aims at creating stability, and that certainly would help in fostering a clear action plan that would help attain the expectations and aspirations. He also took the forum to say that the preliminary draft of the government's priorities and policies have already been endorsed by the House of Representatives, which reflects the party and the government's commitment to the agendas emphasized by this summit, mainly delving around innovation, policy reform, and the fundamental infrastructures. He said, he took the forum in saying that the government certainly emphasizes on inviting foreign investment, but is equally concerned and is working towards encouraging the domestic investors and ensuring a sense of security to them as well.
The Honorable MP also took the forum to say that the sooner the government is able to foster sectors like IT, agriculture, power infrastructures, and so on, sooner will it be able to pave the way to achieve the aspired targets and pledges. And he also took a moment to say that the government and the party is committed to fulfilling their pledges and that it's time to focus on actions. We also want to take a moment to thank the Honorable MP for taking out his time and extending his very, very important words to this forum. Said this, ladies and gentlemen, I now invite the chair of this closing session, Mr. Prachanda Shrestha, to kindly grace the podium and extend the closing remarks, after which we'll head on to connecting with the Honorable Finance Minister for the keynote address.
Thank you, Shivani. I choose to speak in English before most of the diplomatic corps representatives go to sleep, because so much has been said in Nepali. I could see some of you dozing off in an early morning. Distinguished chief guest, the Right Honorable Speaker of the House, Dol Prasad Aryal, Honorable Minister for Finance, Dr. Tsering Wagle, will be joining us virtually. Honorable Member of Parliament, Ganesh Parajuli ji, Excellencies, Presidents, and executive members of Confederation of Banks and Financial Institutions, Nepal India Chamber of Commerce and Industry, Federation of Export Entrepreneurs of Nepal, and Nepal Business Institute, my colleagues from the banking industry, CEOs, chairmen, ladies and gentlemen. It is my great honor and privilege to warmly welcome you all to this distinguished summit, bringing together policymakers, regulators, business leaders, financial institutions, entrepreneurs, and international delegates to deliberate on the issues of national economic importance. We were privileged to have with us this morning several distinguished delegates, all of whom are critical stakeholders in helping us figure out how we can transform our country's economy. I would like to extend thanks to Right Honorable Speaker of the House, Shri Dol Prasad Aryal, and Honorable Minister for Finance, Dr. Tsering Wagle, and Member of Parliament, Ganesh Parajuli, who are uniquely positioned today to not only hear your thoughts and concern, but actually help partner in delivering goals across the economy. We are at a critical political and economic juncture for our country. As in the events of the last 6 months have demonstrated, whatever policies, practices, or way of doing business that we had developed in the country in the past 30, 40 years did not help deliver what this country could have achieved or the expectation of its people. Our country possesses immense potential, a young and energetic population, strategic geographical positioning between two major economies, expanding digital connectivity, vast hydropower resources, growing tourism prospects, and resilient entrepreneur spirit. Yet at the same time, Nepal also faces serious challenges relating to lack of investment mobilization, private sector confidence, job creation, capital market depth, infrastructure financing, and stable policies. This summit therefore carries special significance. Today's session brings together policymakers, regulators, business leaders, bankers, investors, development partners, and entrepreneurs with a shared commitment towards transforming Nepal's economic future. Request all to speak honestly, share their concern and perspective, and figure out a collective dialogue on how we can all work together in enabling investments and innovations. We will miss this historic opportunity that sits in front of us. The discussions and perspectives shared today will, I believe, contribute meaningfully towards strengthening investment climate, encouraging innovation and entrepreneurship, improving financial sector resilience, enhancing governance and regulatory coordination, and building greater confidence within the private sector and the wider economy. As Nepal moves towards higher aspiration and economic transformation, stronger partnership between government, regulators, financial institutions, and the private sector will be essential. Sustainable growth cannot be achieved by any single institution alone. It requires collective vision, policy, stability, institutional trust, and long-term commitment. The opportunities are there. The challenge is mobilization and implementation. We need to revive demand. We need the government to accelerate capital expenditure. We need to stop talking in silos and start talking and working as a unified economic team. As a representative for CBFIN, Nepalese banking sector at large, we shall not just be a spectator in this journey. We are your partners with mobilized liquidity, historically lowest interest rate, and the banking talent to be an effective growth partner, with also moving away from primary collateral-based mindset to helping aspiring entrepreneurs. Now the time has come for a new chapter from what we could have been to resilience, courage, innovation, and execution. This new chapter, entrepreneurले लेख्छ जसले निर्माण गर्न साहस गर्छ, त्यो इन्भेस्टरले लेख्छ जो लङ टर्म कमिटमेन्ट लिएर बस्छ, त्यो पोलिसी मेकरले लेख्छ जसले पेपर वर्क भन्दा प्रोग्रेस रोज्छ। Confederation and Banks and Financial Institution, CBFIN केवल स्पेक्टेटर होइन, हामी यो ट्रान्सफर्मेसन जर्नीका कमिटेड पार्टनर्स हौँ। आउनुहोस्, हामी मिलेर यस्तो निर्माण गरौँ जहाँ युवा अवसर खोज्न विदेश जान बाध्य नहोस्, जहाँ उद्यमी डराएर होइन, आत्मविश्वासको साथ लगानी गरोस्, जहाँ ब्याङ्कहरू केवल टेन्डर होइन, ग्रोथ आर्किटेक्ट बनन्, जहाँ आर्थिक समृद्धि केवल सपना होइन, राष्ट्रिय यथार्थ बनोस्। धन्यवाद।
Thank you, Session Chair, Mr. Prachanda Bahadur Shrestha. Thank you for that very clear and powerful call. We couldn't have ended the, I mean, inauguration session any better. With this, ladies and gentlemen, all the formalities of the opening session has come to an end. र उपस्थित सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई म तल पहिलो रोमा आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। यहाँहरू सबैलाई यहाँहरूको समय र यहाँका महत्त्वपूर्ण भावहरूको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। उद्घाटन समारोहका सम्पूर्ण औपचारिकताहरू यहीँ सम्पन्न भएको छ। अब हामी केन्द्रीय विचार मन्थनको त्यो यात्रालाई अब सुरु गर्नेछौँ। उद्घाटन सत्रले यी डेलिबरेसन्सहरू जुन आज दिनभरि हामी यसै छातामुनि बसेर अगाडि बढाउनेछौँ, यी डेलिबरेसन्सहरूलाई एउटा डिरेक्सन, एउटा दिशा दियो होला भन्ने विश्वास हामीले लिएका छौँ। र lined up next is a keynote from the Honorable Finance Minister, Dr. Swarnim Wagle, who will be joining us virtually. In fact, is already connected to us, and we will be addressing you in about a minute, ladies and gentlemen. Also, ladies and gentlemen, do not go anywhere because following the Keynote speech, we will dive straight into our featured opening dialogue, and which is on AI and the new economic order, featuring global tech leaders. Said that, allow me now to build a context to the keynote speech. As you all know that the keynote speaker, the opening keynote speaker, who's already, you can see him on screen, is the Honorable Finance Minister, Dr. Swarnim Wagle. र आदरणीय महानुभावहरू, अब हामी यस सम्मेलनको त्यो विशेष क्षणमा छौँ, जसको प्रतीक्षा केवल यस सभा हलमा मात्र होइन, समग्र नेपालको आर्थिक जगतले अहिले गरिरहेको छ। र नेपाल अहिले केवल आर्थिक एउटा ट्रान्जिसन या हाम्रो जुन भइरहेको आर्थिक स्थिति छ, यसका समाधानहरू या अवसरहरू मात्र खोजिरहेको छैन, बरु एउटा नयाँ इकोनोमिक प्याराडाइमको खोजीमा छ। सायद यो सबैको एउटा पपुलर थट्स पनि यही हो। र यस्तो समयमा नीतिगत स्पष्टता र कार्यान्वयनको तहमा एउटा जेनेरेसनल सिफ्टको नेतृत्व गरिरहनुभएका व्यक्तित्व माननीय डाक्टर स्वर्णिम वाग्लेज्यू, उहाँ आधुनिक नेपालको आर्थिक संरचनालाई एउटा विश्वव्यापी मापदण्ड र नवीन प्रविधिसँग जोड्ने एउटा आशा र भरोसाको प्रतीक पनि हुनुहुन्छ भन्दा अत्युक्ति अवश्य पनि नहोला, किनकि अहिले सबैले अहिले हेरिरहेको भनेको अर्थ मन्त्रालय र माननीय अर्थमन्त्रीज्यूलाई। सन् 2026 को यो एलडिसी स्तरोन्नति र त्यसपछिको नेपालको वैश्विक हैसियत निर्माणमा उहाँको दृष्टिकोण पनि निर्णायक हुने निश्चित नै छ। र नेपालको आर्थिक नीतिमा हुनुपर्ने रूपान्तरण, लगानीको नयाँ वातावरण र दीर्घकालीन विकास रणनीतिका बारेमा मार्गदर्शक धारणा प्रस्तुत गरिदिनुहुन अब म हामी सबैको तर्फबाट माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यूलाई आमन्त्रण गर्न चाहन्छु। Ladies and gentlemen, it's a privilege to welcome a visionary leading a generational shift in Nepal's economic policy. A finance minister, Honorable Dr. Swarnim Wagle. I extend a warm welcome to Dr. Swarnim Wagle and invite him for his opening keynote.
Namaste to everyone. Thank you very much for that warm introduction. Let me start by regretting that I was not able to join you there in person. As you know, we're in the final stages of preparing for the forthcoming budget. And it's are very hectic here at the ministry, and I was unable to travel there. But having said that, I wanted to be with you and send a very short message that we are looking to turn a page in Nepal's political economic journey. Reforms that have been long pending, long overdue, will hopefully be restarted, and we will be able to incentivize and excite the private sector, both at home and abroad. We are seeking massive amounts of capital injection into the economy. The state alone will not be able to do much, but it should be able to do what it is expected to do in a much more effective manner. So which is the setting the vision, getting the policy framework right, and aligning incentives for the private sector to come in and, you know, lead the way in augmenting productivity in the economy. Our standing in the world by, you know, producing and selling world-class products, engaging the diaspora, making use of modern technologies, particularly in IT and AI is already, you know, showing us the way for what the economy of the future would look like. So we are all in that very exciting phase of reform, not quite knowing where all this will lead. But we know the fundamentals that need to be set right to navigate this uncertain economic climate. And this is where I think the budget will take its place in setting that direction, emphasizing the foundations of good laws, good institutions, and the basic incentives for the private sector, with the state's sort of overarching role in making sure that the regulatory landscape is amenable to private investment. And we want to correct many of the malpractices of the past. And that's where we come in with that strong resolve. So as you probably heard in the government's नीति तथा कार्यक्रम, as well as the government's बजेटका सिद्धान्त तथा प्राथमिकता, I hope if you read the two in conjunction, you will get a clear message of where this government is heading. And in fact, many people ask me, you know, what is gonna come and what will be the new scenario. And I always tell them to consult our manifesto, because we are so faithful to the manifesto that we drafted before the election and that unprecedented mandate that we received from the Nepali people, we believe was an overwhelming endorsement of the manifesto. And in particular, the 100 transformative measures that we've outlined there on the economy, on the socio-political front, on the international front, and undergirding all that is our very strong resolve to augment good governance in this country. So let me just end with the five principles that we are emphasizing and the five priorities that align with those five principles that we've laid out and on which the parliamentary deliberations are about to commence. And I hope to expand on these in response to the concerns of specific members of parliament over the next day or two. So the five principles that we've laid out is really this bedrock commitment to governance. So we are explaining this as a transition away from the heavy price that the Nepali society has paid for malgovernance over the 10 to 15 years, and this decisive shift we need to make to reap the dividends of good governance. So we call this सुशासनको लाभांश. So that's the dividends of good governance that we want to spread and solidify and cement in the Nepali society over the next 5 years. But the early beginnings of that will happen from, it has already begun in our opinion, but the budget will make it much more credible and ensure that the good reforms that we announce are irreversible. So that's the approach. The second, obviously, is the restructuring of the economy. As you all know, and I'm sure you've been discussing this and will discuss in subsequent panels, that, you know, the productive competencies of our economy have been eroded over the last two decades. We've become a completely remittance-dependent economy. And while we seek to wean off our heavy dependence on remittances over the next few decades, how do we build those durable sources of economic growth? And that's very much our focus. This country with an adverse terrain, beautiful, but very difficult to do business in. We need to connect it in multifaceted forms. So our third priority is a holistic approach to infrastructure building in a manner that connects our society and the regional economies. So there will be a heavy, heavy emphasis on roads, a complete universalization of energy connectivity, grid connectivity in all its form, hopefully all clean. There will be a major emphasis on internet connectivity, something that is reliable and also accessible. And obviously on aviation safety, we need to do much more to connect Nepal with each other, the regions within, but also connect Nepal to the world. You know, we could be doing much more in this area. So a unified approach to infrastructure building to augment connectivity. On social investments, on especially the universal social mobility, quality health, education, nutrition, access to basic financial services, and the sustenance of a viable social security architecture. That's going to be extremely important going forward. And the final principle that we are organizing our thoughts around, policies around, is not just steadying of foreign relations, but a massive amplification of Nepal's soft power, the goodwill and the positive image that we command in the region as well as around the world, and now buttressed by the diaspora, ever-expanding diaspora, has to be looked at in a new way, right? Not just as a cultural sentiment, not just as a sentimental attachment to one's homeland, but as a major source of investment, educational exchange, cultural, augmenting the cultural footprint, and all that. So we've branded all this as the expansion of Nepal's soft power. So hopefully all the other priorities, policy priorities, and budgetary allocations that the state will make will be aligned with these five principles. So on good governance, we're entering it through the institutional reforms, the legal reforms, dozens of amendments that we will make, and this heavy deployment of IT and digitalization on e-governance, on public service delivery, and building the foundations for a digital economy. On the economics restructuring, we want to double down on sources of economic growth that we know will propel Nepal in a positive direction. So clean energy, digitalization as a source of economic growth, particularly to retain our young people and connect with the rest of the world while being physically based in Nepal. That's an important goal for us. Tourism in all its forms, green manufacturing, and high-value agriculture, right? And while building these as durable sources of economic growth, we do want to look into sectors where Nepal can, with some assistance, conduct industrial policy and displace imports as well, right? So this is what we're looking at. On the expansion of the physical infrastructure, we do want to attract private capital. So something that I've been arguing over the last 2 or 3 weeks in Parliament and beyond is the government's allocation of capital expenditures is not enough. And we do need to supplement that with a massive inflow of private finance. And that we will do by issuing a fund bonds, sector-specific thematic bonds. We will invite diaspora. We will look into how to better leverage our healthy reserve build-up at the Rastra Bank, foreign exchange reserves. If we can leverage a tiny portion of that on investments that needs hard currency, and offshore bonds facilitated by multilateral agencies, that would also be very important. And our internal borrowing that is tied to specific investments. So rather than using internal borrowing as a source of revenue, could we link them to productive capacities? So that's very much the approach that we'll be taking. On social investments, I already mentioned that the goal is to secure equality of opportunities in education, in health, so that the big disparities that exist along regional lines, along ethnic, along gender lines need to be narrowed much more. And that can only happen through a conscientious state investment in these areas, and that we'll very much do. And finally, to expand soft power, we need to diversify our traditional relationships between countries, among nations, and also with international institutions, and how to leverage the growing diaspora around the world. So this diversification of multifaceted international relations is also going to see concrete allocation of resources to manifest in where the priorities lie going forward. Overall, it's going to be a very private sector friendly, investment friendly, a pro-competition kind of an approach.
And hopefully we win the confidence of the private sector and the government, as well as the private sector, both at home and abroad, and the diasporic strengths that are seeking to re-engage with the country will also be encouraged by what we have to offer, and we can work hand in hand over the next few months. So thank you very much, and I wish this Nepal Business Summit a grand success today. Thank you.